बास्केटबल सङ्घले बास्केटबल खेल विकास र प्रवर्धन गर्नका लागि चाहिँ निरन्तर विभिन्न प्रतियोगिता जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। बास्केटबल सङ्घले प्राविधिक सहयोगदेखि लिएर प्रतियोगिता आयोजना गर्दै आइरहेछ। यो बास्केटबल सङ्घको आफ्नै प्रतियोगिता रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँहरूले चाहिँ यस प्रतियोगितालाई सञ्चार माध्यममा चाहिँ सम्प्रेषण गरेर चाहिँ यस प्रतियोगिता सफल बनाउन, बास्केटबल खेललाई प्रवर्धन गर्न, विकास गर्न थप तपाईँहरूको सञ्चार माध्यमले सहयोग पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि आज कार्यक्रमको सभाध्यक्ष सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालन बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ बास्केटबल 1 नम्बर प्रदेश मुख्य प्रशिक्षक विकास चामलिङ दाइज्यू। आजको कार्यक्रमका अतिथि रमन इन्टरनेसनल कलेजका संस्थापक सिइओ लोकेन श्रेष्ठ सर, त्यस्तै अल्फाबिटा कन्सल्टेन्सीका डाइरेक्टर सञ्जीव राई सर, वरिष्ठ पत्रकार आदरणीय दाइ हर्ष सुब्बा, त्यस्तै पत्रकार महासङ्घ सुनसरीका सभापति जनक ऋषि राईज्यू, विभिन्न मिडियासँग आबद्ध रहनुहुने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, हाम्रो बास्केटबलका 1 नम्बर प्रदेशका क्याप्टेन विवेक श्रेष्ठ, त्यस्तै हाम्रा प्राविधिक बास्केटबल सङ्घका प्राविधिक हाम्रा योगलिम्बू लगायत सम्पूर्ण महानुभावहरू, म व्यक्तिगत तर्फबाट साथै सङ्घको तर्फबाट साथै यो अहिले आयोजना भइरहेको अल्फाबिटा inter college girls and boys प्रदेश नम्बर 1 बास्केटबल टुर्नामेन्ट आयोजकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय नै आज हामी यो अन्तिम तयारीको सबै जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिरहेको थियो। यहाँहरूको अमूल्य उपस्थिति यहाँ रहेको छ। म यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो खेलकुद एउटा यस्तो क्षेत्र हो जसले वास्तवमा यो देशको लागि स्वस्थ नागरिक तयार गर्ने एउटा महत्त्वपूर्ण विधा हो। तर अहिले पनि खेलकुद त्यही पुरानै ढङ्गबाट चलिरहेको छ। पुरानो ढङ्गमा भन्दाखेरि कस्तो भने पहिले हामी फुटबल खेल्न जाँदा यता बास्केटबल खेल्न जाँदाखेरि मेरो बुवा आमाले भन्नुहुन्थ्यो, यो खेलेर के पाउँछस् भन्नुहुन्छ। अहिले राज्य पनि वास्तवमा त्यही मानसिकताबाट गइरहेको छ कि जस्तो लाग्छ। अहिले पनि एउटा स्वस्थ नागरिक उत्पादन गर्न हुनु भनेको राष्ट्रको लागि कति महत्त्वपूर्ण कुरा हो। फेरि अहिले पनि खेलको माध्यमद्वारा राष्ट्रले विदेशमा आफ्नो अथवा अन्तर्राष्ट्रिय समुदायमा आफ्नो उपस्थिति राम्रो ढङ्गले देखाइरहेको छ अथवा नेपालको नाम उच्च राख्ने काम गरिरहेको छ। तर त्यस्तो क्षेत्रमा अहिले पनि राज्यको तर्फबाट लगानी भनेको अत्यन्त न्यून छ, साँच्चै भन्दा धारा टर्ने गरेको मात्रै छ। अहिले पनि कतिपय ठाउँमा खेलकुदका पूर्वाधार छैन, एउटा भने जस्तो फुटबल ग्राउन्ड छैन। अहिले हामीले निजी विद्यालयहरूले लगानी गरेर अनि हामीले स्थानीय सरकारसँग गरेर धेरै ठाउँमा अहिले खेलकुदका पूर्वाधारहरू निर्माण गर्ने काम गरेको, तर राज्य अहिले पनि यो कुरामा धेरै उदासीन छ, होइन? भने खेलकुदमा राज्यको लगानी भने अत्यन्त न्यून छ, मात्रै निजी क्षेत्रले गरेर यो खेलकुदको अहिले पनि गतिविधिहरू यतिसम्म चलिरहेको अवस्था छ। यी धरानमै भएका धेरै प्रतियोगिताहरू निजी क्षेत्रको लगानी धेरै छ। यो हाम्रो बास्केटबलको यो टुर्नामेन्टको लागि अहिले अल्फा कन्सल्टेन्सीले जुन ढङ्गले हामीलाई सहकार्यले हात बढाइदिएको छ, त्यो कारणले अहिले हामी यो बिचमा कोभिडको कारणले पनि रोकिएको थियो र यो हामी दोस्रो संस्करण गर्न अहिले सफल भएको हुँदैछौँ।
आउँछ त्यो नानीहरू आएको छ कि अलिकति त्यसले आइरहेछ ल।
यसको लागि म हाम्रो अल्फाबिटा परिवार कोइला बिजनेस सर एनसी हुन्छ उहाँहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु। विशेष गरी यो खेलकुद क्षेत्रमा चाहिँ अहिले पनि राज्यको ध्यान नपुगेको हो कि राज्यको उपेक्षा भएको हो कि, यो कुरो चाहिँ वास्तवमा आदरणीय पत्रकार मित्रहरू जो साँच्चै भन्दा राज्यको चौथो अङ्ग भन्छु, समाजको एकदम आँखा चाहिँ यो पत्रकार जगत हो। सबैलाई सुसूचित गर्नेदेखि लिएर सबैलाई अवेर गराउने काम पनि पत्रकारिता जगतले गरिरहेको हुनाले यो कुरा पनि राज्यको ध्यान जाओस् भन्ने कुरामा यहाँहरूको कलमले राज्यलाई पनि यो कुरामा घोचोस् भन्ने आग्रह र अनुरोध गर्दै।
हेलो, आउँदैछ ल।
पुरुषतर्फ 12वटा र महिलातर्फ 6वटा टिम रहने भयो। पुरुषतर्फ Sion school, Dharan Mega Himalayan college, AIMS national college, Purvanchal engineering college, BKBM Biratnagar, Jhapa Birtamod, Lotus school, city college, Depot school, CCT Hatisar college, Rastriya Jansahayog college Itahari र युएन कलेज रहेछ। त्यस्तै गरी गर्ल्सतर्फ Sion school, Depot school, CCT Hatisar college, UN college, Dharan Mega Himalayan college र पब्लिक हाई स्कुल रहेको छ। त्यस्तै गरी फाइनल खेलको अगाडि Prakash Paudel 3 and 3 point प्रतियोगिता पनि हुनेछ र 3 पोइन्ट प्रतियोगिताका चाहिँ महिला र पुरुष विजेता खेलाडीहरूले जनै 3000 रुपैयाँ, ट्रफी र सर्टिफिकेट प्राप्त गर्नेछन्। त्यस्तै गरी सेकेन्ड प्रोभिन्स 1 अल्फाबिटा girls and boys inter college basketball टुर्नामेन्टका विजेताले बोइजतर्फ 30,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै गरी उपविजेताले 15,000 नगद, ट्रफी, मेडल र सर्टिफिकेट प्राप्त गर्नेछन्। गर्ल्सतर्फका विजेताले 20,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। उपविजेताले 10,000 ट्रफी, नगद र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै गरी एमभिपी मोस्ट भ्यालुएबल प्लेयर प्रतियोगिताका मोस्ट भ्यालुएबल प्लेयर महिला र पुरुष दुवैले जनै 2500 ट्रफी र सर्टिफिकेट प्राप्त गर्नेछन्। हाई स्कोरर महिला र पुरुष दुवैतर्फका खेलाडीहरूले जनै 2000 नगद, ट्रफी र सर्टिफिकेट प्राप्त गर्नेछन्। राइजिङ प्लेयरले दुवैतर्फ गर्ल्स र बोइजले ट्रफी र सर्टिफिकेट प्राप्त गर्नेछ।
पनि भनिदिनु ल।
यो प्रतियोगिता फागुन 5 गतेदेखि 10 गतेसम्म धरान 16 स्थित धरान रङ्गशाला कबर्ड हलमा चाहिँ हुनेछ।
हुन्छ, नमस्कार। म सञ्जीव बाल्तवा, धरान अल्फाबिटाका म्यानेजिङ डिरेक्टर। अल्फाबिटाले विशेष गरी हामी अपवर्ड स्टडिजको लागि क्लास प्रिपेरेसन्सहरू गर्ने एउटा ठाउँ हो र यो सँगसँगै विगत यो पोस्ट कोभिड सिचुएसनमा विद्यार्थीहरूलाई पढाइ सँगसँगै शारीरिक रूपमा, मानसिक रूपमा नानीहरूको मेन्टल हेल्थको लागि पनि अलिक यसमा सहयोग पुऱ्याओस् भन्ने एउटा सन्देश लिएर हामीले यो कार्यक्रमको आयोजना, यो खेल भनौँ बास्केटबल टुर्नामेन्टको चाहिँ अर्गनाइज गर्न लाई जुन तयारी गरिरहेका छौँ। र मलाई लाग्दछ अब यो प्रदेश स्तरीय जुन हुन गइरहेको second province level Alphabeta boys and girls basketball टुर्नामेन्टमा बोइजतर्फ 12वटा टिम अनि गर्ल्सतर्फबाट 6वटा टिम सहभागी हुनेछ र त्यो सँगसँगै प्रकाश पौडेल 3 पोइन्ट कम्पिटिसन पनि यसैमा सहभागी हुनेछ।
ले त तिमीहरू बस खेल्दै गर, म आउँछु अहिले। सक्यो, म आउँछु अहिले बिचमा ल। पब्लिक।
र मलाई लाग्छ यो खेलकुदले हाम्रो धरान लगायत पूर्वाञ्चलमा एउटा खेललाई प्रोत्साहन दिने र healthy mind exist in a healthy body पनि भन्छ। त्यसैले स्वास्थ्य अनि को क्षेत्रमा पनि र शिक्षाको क्षेत्रमा पनि यो हाम्रो एउटा सानो प्रयासले योगदान दिनेछ भन्ने मलाई लागेको छ। Thank you.